खास गरी यहाँहरूले यो यथार्थपरक सूचनाहरू सङ्कलन गर्ने र जनमानसमा सुसूचित गर्ने कुराहरूमा जोड दिनुपर्छ। त्यो गर्दाखेरि कुनै पनि वर्ग, कुनै पनि पार्टी, कुनै पनि धर्म, कुनै पनि सम्प्रदायतर्फ झुकाव नराखिकन स्वतन्त्र रूपमा, स्वायत्त रूपमा सङ्घीय गणतन्त्र नेपालको संविधान बमोजिम त्यसको मर्म र भावना अनुरूप यहाँहरूले आफ्ना अभिव्यक्तिहरूलाई, आफ्ना लिखतलाई, आफ्ना भाषालाई सही ढङ्गले सम्प्रेषण गर्नुपर्छ। कोहीप्रति पूर्वाग्रह राख्नुहुन्न र कोहीप्रति तपाईँहरूले अब बदला प्रतिशोधका कुराहरू गर्नु भएन। कसैलाई प्रशंसित गर्ने न्युमा कोही अर्कोको गरिमा, अर्कोको इज्जत, अर्कोको मर्यादाप्रति खलल पुग्ने गरेका क्रियाकलापहरू गर्नु भएन। त्यो विषयहरूमा यहाँहरूले ध्यान दिनुभयो भनेदेखि पक्कै सही र सजग पत्रकारिताको कुराहरू प्रत्याभूत जनमानसमा हुन्छ। त्यसमा यहाँहरूले विचार गर्नुहोला।
सत्य, तथ्य र यथार्थ समाचारहरू लेख्नु पर्यो। समाचारको नाउँमा जाहीँ ताहीँ होइन खोजी गरेर बिग्रेका, भत्केका, लेनदेनका, लिने दिने कारोबारहरूलाई चाहिँ समाचारमा ल्याउनुको सट्टा होइन, पत्रकारिता भनेको त यस्तो विषय हो, राज्यको चौथो अङ्ग हो। त्यसले चाहिँ समाजमा घटेका घटनाहरूलाई जस्ताको तस्तै उतार्नु पर्यो। त्यो उतारेर देखाइदियो। त्यस पत्रकारिता पत्रिकामा निस्केका समाचारहरू पढेर राज्य पनि विवश होस् कारबाही गर्न। त्यो भयो भने पत्रकारिताको विश्वसनीयता बढ्छ, नत्र त अब।
मेरो विचारमा चाहिँ पत्रकारिता गर्दाखेरि हजुरहरूले जुन विषयमा भइरहेको कुराहरू चाहिँ फ्याक्ट देखाउनु भयो भने त्यो राम्रो हो। फ्याक्ट ल्याएर चाहिँ जे भइरहेछ त्यो कुराहरू चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सबैको उसमा चाहिँ देखाइदिनु भयो भने त्यो राम्रो हुन्छ।
पत्रकारितामा विश्वसनीयता बढाउनको निम्ति के गर्नुपर्छ त भन्दाखेरि यसमा राज्यले पनि भनौँ न पत्रकारितालाई चाहिँ हेर्नुपर्छ होइन। यसको राज्यले हेर्ने दृष्टिकोण सकारात्मक हुनुपर्छ र पत्रकार दाजुभाइहरूमा पनि आफैमा इमान्दारिता होइन हुनुपर्छ भन्ने नै हो।